जता लाउँछु उतै हुन्छ मेरो माया झुटो, कति बोकिरहँ म यो मनमा भोटो। झुटो माया।
कहाँ मेरो सोच, यो माइलाको झुटो खबर। अब छोरीसँग मैले कसरी माफी माग्ने होला?
होइन, माइली साली किन एक्कासी बाहिर कुदेर गर्नु भयो?
आमा, तपाईँ यसरी किन रुनु भएको? नरुनुहोस् न।
माइली साली, यो दसैँमा रमाइलो गर्ने बेलामा किन आँसुको धारा?
हो आमा, भर्खर त हामी बाबरीको कुरा बुझ्दैछु, हजुर किन रुनुहुन्छ?
आमा, यसरी धरधरी रोएर आँसुको मूल्य नचुकाउनुहोस्।
के गर्नु भएन र नानी बाबुहरू, यो मेरो तुच्छ व्यवहार र नराम्रो व्यवहारले गर्दा मेरो अहिले यो हालत भएको छ। छोरी, मलाई माफ गरिदेऊ है। र रामे, तिमीले मेरो छोरीको रक्षा गर्यौ, धेरै धेरै तिमीलाई धन्यवाद।
आमा, तपाईँले मलाई धन्यवाद भनिराख्नु पर्दैन, त्यो त मेरो कर्तव्य थियो।
गलत समाचार ल्याएकोमा मलाई माफ गरिदिनु है माइली दिदी।
आमा, बाबरीसँग माफ मागिसक्नुभयो?
मागे आकाश बाबु, माफ दिनु र नदिनु त बाबरीकै विचार।
देऊ बाबरी, आफ्नै आमालाई माफ देऊ।
हो बाबरी, मलाई पनि आफ्नै बाबा सम्झेर आमालाई माफ।
आमा, आफ्नी छोरीलाई पनि माफी माग्छन् त? माफी त पराई मान्छेलाई पो माग्छन् त।
गुड ज्ञानी छोरी।
आमा, म हजुरसँग अमूल्य उपहार माग्दैछु, प्लिज नाइ नभन्नु है।
के उपहार आकाश बाबु?
पहिला दिन्छु त भनेर बाचा गर्नुहोस् आमा।
ल बाचा भयो।
बिराको हातमा मलाई बाबरीको कन्या उपहार दिनुहोस्।
ज्वाइँ साहब, यो के भन्दै हुनुहुन्छ? मेरो छोरीमाथि सौता लाउने कुरा? यो कस्तो अत्याचार हो?
बाबाज्यू, यो मेरो अत्याचार होइन, यो त सिलुले दिएको सल्लाह हो, त्यसैले यो कुरा राखेको हो।
छोरी, यो तिम्रो आदेश हो?
हो बाबा, यो मेरो आदेश हो।
छोरी, तिमी आफ्नै खुट्टामा आफै किन बञ्चर हान्दैछौ?
बाबा, म निसन्तान भए, मेरो सौतेनी गरा छ अरे। यहाँ आकाशले मात्रै हात थपेको होइन, मैले पनि हात थप्दैछु। बाबरी, नाइ नभन है।
यो नै तिमीहरूको सल्लाह हो भने म बाबरीको बाबा भएर अपनाउन तयार छु। रानी, उठाइदेऊ बाबरीको हात, थमाइदेऊ आकाशको हातमाथि।
आकाशी, तपाईँहरूको जीवन सधैँभरि हाँसी खुसी रहोस्। बाबरी, तिम्रो र मेरो यो साथीको नाता सधैँभरि पवित्र र अजम्बरी रहनेछ।
मेरो छोरी सम्झेर आशीर्वाद छ है बाबरी।
मैले जति गल्ती गरे पनि दुःख मन नगरिकन जाऊ है छोरी।
ल तँलाई।
आकाशको बाबा, आजकल ती पाहुना नानी किन ठुलो ठुलो कुराहरू मात्रै गर्छ? म त अचम्म लाग्छ।
खै बुढी, म पनि विचार गर्दैछु, खालि उल्टो उल्टो बोल्छ। खै आकाशलाई पनि सिलुलाई भन्दाखेरि बढी अधिकार गर्नु खोज्छ।
पाहुना नानी, तिमीलाई के भयो? कहाँ गएर आएको?
दसैँ हो आन्टी, घुमेर आएको नि।
अनि त्यो गालामा चोट चाहिँ के को लागेको?
ए अङ्कल, बाटोमा आउँदै थियो, चिप्लेर लडियो।
अलि होसियार गरेर हिँड्नुपर्छ नि पाहुना नानी। हेर त त्यत्रो चोट लागेछ। चाडबाडको बेलामा नौ दुर्गा भवानीको मुख आ गरेको हुन्छ अरे, साह्रै होसियार गर्नुपर्छ अरे। आकाशको बाबा, अलिकति यसो जडीबुटीको ओखती लगाइदिनुहोस् न यो पाहुना नानीको घाउमा।
हुन्छ बुढी, म ओखती खोजेर ल्याउँछु।
हजुर पाहुना नानी, यता बस। लाउनु चोट लगाएछौ। अब अङ्कलले ओखती लिएर आउनुहुन्छ, त्यसले नि भएन भने त सदरमुकाम जानुपर्छ।
खोइ त पाहुना नानी, दबाई लगाउँ। कतापट्टि हो?
अङ्कल आता आता पोल्यो अङ्कल, पोल्यो आता आता आता
अलिकति पोल्छ, धेरै पोल्दैन है।
भयो अङ्कल, भयो।
एकछिन त सहो न, ओखतीले चाँडै निको हुन्छ नि।
ल अब ठिक हुन्छ।
पाहुना नानी, अब भित्र गएर आराम गर।
ए हस् हुन्छ आन्टी।
बुढी, पाहुना नानीलाई यसो तातो पानी दिए हुने।
अहिले एकछिन आराम गरोस् न, केही छिन पछाडि दिउँला।
साले आकाशलाई त्यो जङ्गलमा सिद्ध्याएर फालिदिउँ भनेको उल्टै झन्नै सिलुले मारेन। त्यो आकाशलाई मारेर फालिदिनु पाएको भए न त्यसको न मेरो कुरै खत्तम।
पाहुना नानी, तिमीलाई त आराम गर है भनेर पठाएको त टोलाई पो राखेको छौ, के भयो?
केही पनि भएको छैन आन्टी।
ल्याउ तातो पानी।
माइली साली, बाबरीले रामीको सहारा लिएर बस्नुको कारण त तिम्रै गल्ती जस्तो लाग्यो मलाई।
हो बेटा, मैले गल्ती गरेकै हो, पछि भविष्यमा त्यसलाई नै सुख होस् भनेर।
अहिलेको जमानामा करकापले कुनै पनि काम नगर्नु होला आमा। त्यो दिन बाबरी आफ्नै सलले झुन्डेर आत्महत्या गर्दै थिए, त्यति बेला म त्यहाँ नपुगेको भए अहिले आफ्नो छोरीलाई देख्न पाउनुहुन्थ्यो।
हो बाबु, त्यही माथि माइलाले पनि झुटो खबर सुनायो।
मैले त देखेको कुरा भनेको त हो नि माइली दिदी।
ल ल माइला, देख्ने बित्तिकै नबोल्नु, कुरा बुझेर मात्रै बोल्नु।
काजी साहब जधौ, म पनि घर लाग्नु पर्यो।
ल ल रामी, किन दुखी हुन्छौ? खुसी हो, तिमी महान व्यक्ति होस्।
किन काजी साहब?
त्यत्रो मर्न लागेको बाबरीलाई ज्यान जोगाएर आज उनको बालपनदेखिको माया प्रेमलाई सफल पारिदिएको छु।
हो नि बाबु, तपाईँ त हाम्रो लागि भगवान सरह हो।
ए, अहिले आएर म भगवान सरह भएँ। कुनै दिन मलाई दलित भनेर माइली र साइली हुँ भन्दै मलाई हप्काएको कहाँ बिर्सेको छु र।
रामी, त त तोलाउनु पो थालिस् त।
काजी साहब, म पनि लाग्छु है घरतिर।
भेना, म पनि लाग्छु है।
ल ल, समय मिलाएर आउँदै गर्नु ल।
घुरनमा फ्याँकेको पत्थर पनि काम लाग्छ भने चाहिँ आज म पनि माइली आमाको नजरमा काम लागेँ होइन। यो समाजमा सबै मानिसलाई एक समान गर्न किन नजानेको होला। माइली आमा पनि अहिले एक्लै भएर पो सेलाउनु भयो, नत्र साइली र माइली सँगै भइदिएको भए त गाउँमा आगो लगाउँ झैँ गर्नुहुन्थ्यो।
हामीले तिम्रो हात मागेर भित्राउन लागेछौँ, तिमी दुखी त छैनौ नि?
म किन दुखी हुनु र? बरु दुखी त तिमी छौ होला। तिमी हुँदाहुँदै मलाई घर भित्राउन लागेछौ। होइन होइन सिलु, छैन। बरु तिम्रो मन पो दुखी छ कि? आफू हुँदाहुँदै पनि घरमा सौता भित्र्याउनुको पीडा छुट्टै हुन्छ। आफू हुँदाहुँदै सौता भित्राउँदा अवश्य पनि मन दुख्छ, होइन र?
बाबरी, तिमीले भनेको कुरा पनि ठिक हो,
तर के सिलु?
तर यो कुरामा सिलुको मन कहिले पनि दुख्दैन, तिमी ढुक्क हौ।
हो बाबरी, सिलुले भनेको कुरा सही हो। जाउँ अब। बाबरी, बाबरी,
बाबरी, केही त भएन नि तिमीलाई?
बाबरी, तिमीलाई के त भएन नि?
होइन होइन, मलाई केही पनि भएको छैन।
बाबरी, तिम्रो लुगामा सबै धुलो लागेछ,
सिलु, मलाई ऊ त्यो जङ्गल देख्दा मुटु ढुकढुक हुन थाल्छ।
किन र बाबरी?
एक दिन त्यही जङ्गलमा म सल बोकेर मर्न खोजिरहेको थिएँ। त्यहाँ रामे आएर मलाई बचायो। त्यसपछि रामेले उसको घरमा लगेर मलाई घाँस पास कपास सबै व्यवस्था मिलायो। म त्यही बस्न थालेँ। अनि रामे र म पवित्र भएर साथी भएर बस्यौँ। त्यो दिन मलाई बचाउने भावी नै रामे थियो।
बाबरी, यो विगतको कुरा सम्झेर तिमी दुखी नबन। अब त हामी खुसी भएर बाँच्नुपर्छ है सिलु?
हो नि आकाश, हो बाबरी, अब त हाम्रो लागि जे हुन्छ हामी त्यही सोच्नुपर्छ।
जाउँ।
हे भगवान, बाबरीको जीवनमा कहिले पनि दुःख नआओस्, सधैँभरि सुखै सुख छाओस् र हाँसी खुसी रहोस्।
आकाशको बाबा, ती पाहुना नानी पनि के भएको कुनी सनक सनक सन्किँदै कहाँ जान्छन् कहाँ जान्छन्। छोरा बुहारी पनि कहिले आउने हो कुन्नी।
आउला नि एक दुई दिनमा। बिचरा बल्ल बल्ल माइती जानु पाएको बुहारी, बसोस् न दुई चार दिन।
त्यो त हो आकाशको बाबा, तर
तर के बुढी?
कोही नआउँदा त साह्रै न्यास्रो लाग्दो रहेछ बुढो।
म छु नि बुढी, किन मान्छौ न्यास र? बाँचुन्जेलसम्म सँगै हुने भनेको बुढाबुढी मात्र हो।
हुनु त हो नि आकाशको बाबा, तर यो सन्तानको माया र यादले कति सताउने यो आमालाई।
यस्तै हो बुढी, बाबा आमा भएपछि। बरु तातो चिया बनाएर ल्याउ न,
हस् आकाशको बाबा। ए साँच्ची चिनी चाहिँ कतिको कडा लगाउँ?
थोरै राख न।
थोरै? हस्।
यो जाँडबाट टाढा हुनु खोज्छु, घ्याम्पै अङ्गालो हाल्ने पिर परिहाल्छ भने अनि के गर्ने?
केही गर्नु पर्दैन माइली दिदी, दसैँको दुई डब्बाको जाँड मलाई दिनुस्, अच्छा हुन्छ।
अच्छा, के भन्छ यो माइला?
हो माइली दिदी, तपाईँ जाँडबाट टाढा हुने, म हुन्छु नि नजिक, त्यसपछि गजब।
गजब रे, कसरी?
अनि तपाईँ टाढा म नजिक, तपाईँको भाग पनि मैले पाएपछि भएन त गजब।
लु लु, गजब भए पनि नगजब भए पनि तिमीलाई पनि एक डबका ल्याइदिन्छु। लु माइला, टन्न खाऊ। लु।
हस् माइली दिदी, हातमा आइसकेको ढिलो किन गर्नु, खाउँ है। माइली दिदी, तपाईँ यो जाँडबाट टाढा भइहाल्नुभयो, नजिक हुनलाई चाहिँ मलाई नै सम्झिनुहोस् है।
तिमी मसँग खुब गफ लडाउँदै गर, काजी भेनाले थाहा पाउनु भयो भने तिम्रो ढाड सोझाउँछ।
ओहो हो त है माइली दिदी।
डर त छ नि काजी भेनाको।
आकाशको बाबा लिनुहोस् चिया।
आहा, कति मिठो बनाएछ चिया।
म त खै कोही नभएर होला आकाशको बा, चिया पनि खल्लो लाग्यो।
सधैँ बुहारीको हातको खाइराखेको, अहिले बुढीले बनाएर ल्याउँदा त यति मिठो लाग्यो।
तर आकाशको बाबा सबैजना सँगै बसेर खानु र हामी एक्लै बसेर खानुको छुट्टै स्वाद जस्तै लाग्छ मलाई त।
त्यो पनि हो बुढी, जे जस्तो भए पनि मिठो गरेर खानुपर्छ। कहिलेकाहीँ एक्लै बसेर पनि खानुपर्ने दिन आउँछ।
म सधैँ कामबाट आउँदा यहीँ बसेर मेरो बाटो हेरिरहने बाबरी पनि आज मलाई छोडेर गए। म कामबाट आउने बित्तिकै आज कामबाट किन ढिलो आयो, के भयो, भोक लागेको भनेर सोध्ने मेरो शुभचिन्तक उनी बाहेक को नै थियो र। आज उनी नहुँदा मेरो लागि यो घर, यो आँगन, यो दुनियाँ, यो आकाश अनि यो संसार मेरो लागि अन्धकार भएको छ।
बाबरी, तिमी र म यहीँ सँगै बसेर खानेकुरा खाएको, तिमीले भनेको बोलेको कुराहरू म कसरी बिर्सु? बाबरी, भन्थ्यौ नि तिमीले, रामे तिमीले पकाएको खाना कति मिठो, के छ तिम्रो हातमा त्यस्तो जादु? बाबरी, तिमीले दिएको ज्ञान उपदेशले गर्दा आज मैले काजी साहबकोमा काम पाएँ। तिमीलाई धेरै धेरै धन्यवाद बाबरी। म यहाँ जतिसुकै दुखी भए पनि तिमी चाहिँ सधैँ हाँसी खुसी रहनु है बाबरी। तिमीलाई सधैँभरि खुसी देख्न पाए म यसै खुसी हुन्छु बाबरी। यही छ मेरो मनको चाहना।
आकाशको बाबा, चिया त पियो, तर मलाई अलि सन्चो छैन जस्तो लागिरहेछ।
फेरि के भयो त तिमीलाई?
खोइ सबै हातखुट्टाहरू कर कर खान्छ, ढाड कम्मरहरू पनि दुख्छ, कहिले काहीँ त रिङ्गटो लागे जस्तो पनि हुन्छ।
कामको लछारले होला नि त बुढी। बुहारी माइत गएकोदेखि सबै काम आफैले गर्नु परेको छ, अनि पाहुना नानी पनि केही काम सघाउँदैन। खोइ के भएको हो? खै आजकल त काम पनि सघाउँदैन तिमीलाई, के भएको हो? म त फिटिक्कै बुझ्न सक्दैन उनको।
स्वार्थी न स्वार्थीको मनको छिम पाहुना नानी, के कसो बुढो?
त्यस्तो त भनी नहालौँ बुढी, अल्लारे बल्लारे छ त्यस्तै हो।
अल्लारे बल्लारे भन्दैमा त्यति साह्रै घमण्ड चाहिँ गरिहाल्नु हुन्न के आकाशको बा?
ए जेसुकै होस् बुढी, जाउँ भित्र।
जाउँ
आकाश, आमा बाबालाई बोलाउनुहोस् न।
तिमी बनाउन छिटो।
आमा बाबा, आमा बाबा,
है
बाहिर आउनुहोस् न। आमा बाबा, हेर्नुहोस् त, हामीले को लिएर आएको छौँ।
बुहारी नानी, अनि उनी चाहिँ को हुन्?
आमा बुवा, ऊ चाहिँ मेरो बाल्यपनदेखिको साथी बाबरी, अब हजुरहरूको कान्छी बुहारी।
लौ कसरी?
हो आमा बाबा, हामीले कन्या मागेर हात थापेर लिएर आएको हजुरहरूको कान्छी बुहारी अनि मेरो सौतेनी बहिनी।
हेर बुढी, छोरा बुहारीको मन मिले भने के चाहिँ हुँदैन र?
हो नि आकाशको बाबा, कति धेरै बुझ्ने छोरा बुहारी छन् है हाम्रो।
आमा बुवा, खुसीको गन्थन मात्रै गर्नुहुन्छ कि कान्छी बुहारीलाई भित्र आउने सोसार पनि गर्नुहुन्छ?
हो नि बाबा आमा, अब ढिला नगरौँ।
हो बुढी, छोरा बुहारीले भनेको कुरो ठिकै हो। अब ढिला नगरी भित्र आऊ। आऊ सबैजना।
तर सिन्दुर पोतेको
सिन्दुर पोते आमा मसँग छ।
छोरा ढिला नगरिकन सिलुलाई सिन्दुर हालिदेऊ, त्यहाँबाट बाबारीलाई।
हस्